रवि लामिछाने राजनीतिमा सक्रिय हुनुभन्दा अघि र गएको संसदीय निर्वाचनसम्म उनको कांग्रेस महामन्त्री गगन थापासँग सुमधुर सम्बन्ध थियो। संसदीय निर्वाचनमा उनीहरूबीच अघोषित गठबन्धन बनेको थियो। गगन थापाले चितवन र काठमाडौँका अन्य निर्वाचन क्षेत्रमा सहयोग गर्ने शर्तमा स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवारी नदिएको चर्चा अहिले पनि हुने गर्छ। तर पछिल्लो पटक बनेको नयाँ राजनीतिक समीकरणपछि भने उनीहरूबीचको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। गगन थापासहित नेपाली कांग्रेसका नेताहरूले सहकारीको रकम अपचलन गरेको आरोपमा गृहमन्त्रीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने अडान यथावत राख्दै आएका छन्। यता सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका गृहमन्त्री लामिछानेले कांग्रेसलाई काउन्टर जवाब फर्काउने क्रममा गगन थापालाई विदेशीलाई सूचना बेच्ने गरेसम्मको आरोप लगाएका छन्।
आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
2 महिनाभन्दा बढी लामो समयदेखि कांग्रेसले गृहमन्त्रीलाई बोल्न दिएको थिएन। तर संसदीय छानबिन समिति बनाउने सहमतिपछि आइतबार संसदलाई सम्बोधन गरेका गृहमन्त्री लामिछाने कांग्रेस महामन्त्रीप्रति खनिए। देशका सूचना विदेशीलाई बेच्ने आरोप लगाएका उनले सत्ता र शक्तिको दुरुपयोग गरेर थापाले बाख्रा पालनमा करोडौं रुपैयाँको घोटाला गरेको, स्वास्थ्य मन्त्री हुँदा करोडौं रुपैयाँको चलखेल गरेको तथा त्रिभुवन विश्वविद्यालय र त्रिचन्द्र क्याम्पसमा लाखौं रुपैयाँ हिनामिना गरेको आरोप लगाएका थिए। गृहमन्त्रीको उक्त अभिव्यक्तिपछि कांग्रेस महामन्त्री थापाले सहकारीको रकम हिनामिना गरेको प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने अडान यथावत राख्दै आफूमाथि कारबाही गर्न लामिछानेलाई चुनौती दिएका थिए।
त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कक्रो पारिहाल्नु पऱ्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेच्छस् तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने।
गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टरमा उभिएर कांग्रेस महामन्त्री थापालाई विदेशीलाई सूचना बेच्ने गरेको आरोप लगाएपछि उनको चौतर्फी आलोचना भएको छ। गगन थापाले विदेशीलाई सूचना बेचेको प्रमाण छ भने उनलाई तत्काल कारवाही गर्न माग गरेका एमाले नेता भीम रावलले आरोप पुष्टि गर्न नसके उनलाई गृह मन्त्रालयबाट बर्खास्त गर्नुपर्ने बताएका छन्। यस्तै एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले गगन थापा आन्दोलनबाट जन्मिएको नेता भएको भन्दै रवि लामिछानेलाई आरोप पुष्टि गर्न चुनौती दिएकी छन्। रवि लामिछानेको उक्त अभिव्यक्तिपछि नेपाली कांग्रेसका साथै विभिन्न राजनीतिक दल र राजनीतिक जानकारहरूले समेत लामिछानेले गृह मन्त्रालयको ओहदा कायम राख्न नसकेको भन्दै टिप्पणी गरेका छन्।
उप प्रधानमन्त्री भनेको त देशको त शासनको त माथिल्लो तहको मान्छे हो। उसँग आक्षेप लागिसकेपछि उसले क्लियरेन्स लिनुपर्छ। यो कानुनी कुरो होइन, राजनीतिक कुरो हो, नैतिक कुरो हो। त्यसमा त उहाँ सशक्त देख्नुहुन्न। पार्लियामेन्टमा अहिले उहाँ जुन भाषामा जुन शैलीमा प्रतिपक्ष उहाँलाई आलोचना गर्ने पक्षको विरोधमा खनिएर अगाडि जानुभयो, अब यसले उहाँको प्रगति होइन कि एउटा सङ्कट सुरु भयो, उहाँमाथिको सङ्कट सुरु भयो। अब यो म यसो हेर्छु, पुरानो पनि के गर्ने, नयाँ माथिको आशा पनि त्यो सरापात हो। यो देशको लागि राजनीतिक रूपमा भन्यो भने ठुलो दुर्घटनै हो, दुर्भाग्य नै हो। यो दुर्भाग्यबाट बचेर अब देश कसरी जाने? नयाँ पनि नगर्ने, पुरानो पनि नगर्ने, फेरि अर्को नयाँ उठ्न पनि टाइम लाग्ने भयो। यो सङ्कट, यो मा चाहिँ दुर्भाग्य चाहिँ लामिछानेको गलत महत्त्वाकांक्षाकै कारणले देशमा उत्पन्न भएको छ।
पुराना दलहरूको विकल्पमा गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। पार्टी स्थापनाको 6 महिनाको अवधिमा संसदको चौथो शक्तिका रूपमा जनताले स्वतन्त्र पार्टीलाई स्थापित गरे। मूलत स्वतन्त्र पार्टीलाई दिएको मत बलियो प्रतिपक्षमा बसोस् र जनताका मुद्दा उठाओस् भनेर थियो। तर निर्वाचन जितेर संसदमा प्रवेश गरे लगत्तै स्वतन्त्र पार्टीले पुराना र नयाँ दलहरू फरक होइनन् भन्ने कुरालाई स्थापित गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ। स्वतन्त्र पार्टी पनि पुराना दलहरू जस्तै सत्ताका लागि मरिमेट्दा उसको भविष्य समेत सङ्कटमा पर्दै गएको विश्लेषण हुन थालेको छ।